पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या हेंग्वजू लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको सेरोफेरोमा रहेर विशेष चर्चा गर्नेछौँ। कार्यक्रममा लैङ्गिक हिंसाको अवस्था, समस्या, भक्तपुर नगरपालिकाका गतिविधिहरू र आवश्यक समाधानका उपायहरू सम्बन्धमा भक्तपुर नगरपालिका महिला बालबालिका तथा समाज कल्याण समितिका संयोजक रोशनमैंया सुवालसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको विगत र वर्तमान अवस्थाबारे एक रिपोर्ट सुन्नेछौँ। साथै लैङ्गिक हिंसाको प्रकृति सम्बन्धमा स्थानीय महिलाहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। लैङ्गिक आधारमा शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक तथा आर्थिक रूपमा गरिने हिंसा नै लैङ्गिक हिंसा हो। यो समस्या विश्वका धेरै समाजमा प्राचीन कालदेखि नै विद्यमान रहँदै आएको छ। लैङ्गिक हिंसा अन्तर्गत महिला र पुरुष दुवैमाथि हुने दुर्व्यवहारलाई लिइन्छ। यद्यपि समाजमा पुरुषभन्दा बढी महिलाहरू विभिन्न प्रकारका हिंसाबाट पीडित भएको पाइन्छ, जसकारण लैङ्गिकताको आधारमा हुने हिंसामा महिलामाथि हुने हिंसा बारेको छलफल विकेन्द्रित रहँदै आएको छ। पितृसत्तात्मक सोच र सामाजिक मूल्य मान्यता, शोषण, जातीय विभेद र चरम लैङ्गिक विभेदका कारण विशेषतः महिलाहरू पीडित बन्ने गर्दछन्। समाजको हरेक संरचनामा रहेको विभेदले असमान शक्ति सम्बन्ध सिर्जना गरेको छ, जसकारण आजसम्म महिलालाई पुरुषको तुलनामा समाजका स्रोत र अवसरमा कम प्राथमिकता दिइँदै आएको छ। यसै सेरोफेरोमा रहेर लैङ्गिक हिंसाको अवस्था, समस्या, भक्तपुर नगरपालिकाका गतिविधिहरू र समाधानका उपायहरू सम्बन्धी भक्तपुर नगरपालिका महिला बालबालिका तथा समाज कल्याण समितिका संयोजक रोशनमैंया सुवालसँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खलामा विशेषतः महिला र पुरुष बीच देखिएका विभिन्न समस्याहरूमध्ये पछिल्लो समयमा लैङ्गिक हिंसाका विभिन्न बहसहरू हुने गरेको छ र हरेक वर्ष लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान विश्वव्यापी रूपमा मनाइरहेको सन्दर्भमा आजको यो विषयमा हामी नेपालमा र अझ भनौँ भक्तपुरमा विशेषतः लैङ्गिक हिंसाका समस्याहरू के कस्ता छन् र लैङ्गिक हिंसालाई आम रूपमा जनताले कसरी बुझिरहेको छ र भक्तपुर नगरपालिकाको परिप्रेक्ष्यमा के कस्ता किसिमका अभ्यासहरू गरिरहेका छौँ र हाम्रा समस्या र समाधानको उपायहरू के हुन सक्छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। र यसका लागि हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका महिला तथा बालबालिका समितिका संयोजक एवं कार्यपालिका सदस्य रोशनमैंया सुवाल। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आम रूपमा लैङ्गिक हिंसा अब यो शब्दबाट अलि स्पष्ट हुने देखियो, लैङ्गिक लिङ्ग सम्बन्धी हिंसा या लैङ्गिक रूपमा लिङ्गकै आधारमा गरिने हिंसा भन्ने बुझिन्छ। तर यो शाब्दिक अर्थ र हामीले व्यावहारिक रूपमा बुझ्ने अर्थमा कतिको अन्तर छ, कसरी बुझ्ने, सामान्यतया जनताले बुझ्ने विषयमा लैङ्गिक हिंसा के हो?
लैङ्गिक हिंसा भन्नाले लिङ्गको आधारमा गरिने भेदभाव, पक्षपात र विभिन्न शारीरिक मानसिक किसिमले यातना दिने हिंसालाई नै लैङ्गिक हिंसा भनिन्छ। यो हिंसा लिङ्ग लिङ्गकै आधारमा जस्तै महिलाले पुरुषलाई पनि हुनसक्छ, पुरुषले महिलालाई होइन, अनि र पुरुष पुरुषको बिचमा पनि हुनसक्छ, महिला महिलाको बिचमा हुनसक्छ र बालबालिकाको बिचमा हुनसक्छ, ज्येष्ठ नागरिकको बिचमा हुनसक्छ। कुनै पनि व्यक्ति, एक व्यक्तिले अर्को व्यक्तिलाई त्यस्तो कानुनले गर्न नहुने भन्नेका बन्देज लगाएका कुराहरू गरिने हिंसा र चोट पुग्ने कामलाई नै हामीले हिंसाको रूपमा लिन सकिन्छ।
भनेपछि यसमा महिला, पुरुष वा तेस्रो लिङ्गीलाई पनि समेटिएको छ।
सबै क्षेत्रमा हुन्छ।
यो भनेपछि यो आधारमा गरिने र कानुनभन्दा विपरीतका विभिन्न किसिमका अन्याय, अत्याचार र हिंसालाई नै लैङ्गिक हिंसा भनिएको छ। अब यो आम रूपमा अहिले नेपाल जस्तो पितृसत्तात्मक भनौँ न, यसरी भन्न रुचाउँछु, पितृसत्तात्मक त्यो संरचना भएको समाजमा महिलाहरू बढी हिंसामा परेको भन्ने आइसके पछाडि लैङ्गिक हिंसा भनेको महिला हिंसा हो भन्ने पनि अलिक पर्यायवाची रूपमा पनि चिनिन्छ। यद्यपि अब नेपालको परिप्रेक्ष्यमा अझ भक्तपुरमा चाहिँ लैङ्गिक हिंसा कस्ता किसिमका लैङ्गिक हिंसा चाहिँ बढी देखिएको छ, देख्नुभएको छ?
यो अन्तर्राष्ट्रिय हिसाबले नै यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भनेर 24 डिसेम्बरदेखि 24 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म यो कार्यक्रम गरेर जनचेतनामूलक र सचेतनामूलक कार्यक्रम गरेर गरिने मनाउने चलन छ होइन।
24 नोभेम्बर। हजुर हजुर
तर नेपालले पनि 30-35 वर्षदेखि नै यो मनाउँदै आएको, तथापि अझै पनि हिंसा रोकिएको छैन। यो 16 दिने अभियानले मात्र पर्याप्त त छैन नै, किनकि समाजमा पहिला यो महिला हिंसालाई नै लैङ्गिक हिंसाको रूपमा लिन्थ्यो भने अहिले हरेक क्षेत्रमा हुने, हरेक व्यक्तिमा, हरेक सबै लिङ्ग बीच हुने भएकोले यसलाई अहिले लैङ्गिक हिंसाको विरुद्धमा अभियानकै रूपमा भनेर नेपालले यो वर्ष लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकाको निम्ति लगानी एकेबद्धता भनेर एउटा नारा नै तय गरेर एउटा अभियानको रूपमा सञ्चालन गरिएको छ।
छैन। हजुर,
अनि भक्तपुरमा पनि अब हामीले नगरपालिकाले यो सबै वडामा यो एउटा कानुनी हिसाबले, सामाजिक हिसाबले र हरेक दृष्टिकोणले यो कार्यक्रम सञ्चालन गर्नु आवश्यक छ भनेर हामीले महिलाहरूको बिचमा, ज्येष्ठ नागरिकहरूको बिचमा, बालबालिकाहरूको बिचमा, अपाङ्गता भएका व्यक्तिहरूको बिचमा, सबै क्षेत्रमा सबै समुदायलाई समेटेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ।
भनेपछि विशेष त तपाईँले भन्नुभएको छ महिला र बालबालिका क्षेत्र चाहिँ अलिकति बढी संवेदनशील छ र हिंसाका समस्याहरू अलिक बढी देखिएका छन् भन्ने।
हजुर, किनकि महिलाहरू अहिलेसम्म तपाईँले भन्नुभएको जस्तै हाम्रो समाज पितृसत्तात्मक समाज हो होइन।
हजुर।
लोग्ने मान्छे जति आर्थिक हिसाबले सक्षम र आर्थिक हिसाबले क्रियाशील र महिलाहरू घरमा सीमित हुने र आफ्नो बालबच्चाहरूमा सीमित हुने, परिवारमा सीमित हुने भएको कारणले, आर्थिक रूपले सशक्तिकरण नभएको कारणले महिलाहरूलाई अझ बढी प्रताडित हुनुपर्ने, पीडकमा पुरुषहरू पीडक हुन्छन् भने महिलाहरू पीडित भइरहेको अवस्था चाहिँ पक्कै हो। किनकि यो आँकडालाई पनि त्यही देखाएको छ, पुरुषहरूलाई भन्दा महिलाहरूलाई बढी पीडा, त्यो पीडामा राख्ने अथवा पीडितमा भएको घटनाहरू पनि धेरै छन्। जस्तै बालविवाहको घटनामा पनि महिलाहरू, बालिकाहरू नै बढी पीडित हुन्छन् र अनि एकल महिलाको रूपमा पनि महिलाहरूलाई नै पीडित बन्न हुने भयो। अनि त्यसपछि ज्येष्ठ नागरिकहरूमा पनि जति पुरुषहरूभन्दा पनि महिलाहरूलाई नै बढी पीडित बनाएको अवस्था छ र बेचबिखनमा पनि महिलाहरू बढी पीडित भएको, बढी महिलाहरू नै बेचबिखनमा परेको अवस्था छ। त्यसकारणले अहिलेसम्मको रेकर्ड अनुमा हेर्दाखेरि बढी महिला र बालबालिकाहरू यो हिंसामा परेको हामी देख्छौँ।
अब तपाईँ लामो समयदेखि एउटा जनप्रतिनिधिको रूपमा र समाजसेवीको रूपमा पनि भक्तपुरमा रहिरहनु भएको छ। अहिले भक्तपुरको प्याटर्न अलिक जस्तै एउटा सिक्वेन्स भनौँ न, कस्तो किसिमको समस्या चाहिँ लैङ्गिक हिंसामा देखिएका समस्याहरू कस्ता किसिमका समस्याहरू चाहिँ बढी देख्नुभएको छ?
भक्तपुरमा चाहिँ अब जस्तै विशेष गरी एउटा घरेलु हिंसाका घटनाहरू हामी देखिरहेछौँ र कति पुलिस रेकर्डमा रहन्छ, कति नरहला होइन। अनि एउटा अहिले नेपाल सरकारको नीति अनुसार OCMC भनेर एकद्वार सङ्कट प्रणाली भनेर सबै यस्ता हिंसाका प्रकृति, जुनसुकै प्रकृतिका हिंसा भए पनि त्यो अन्तर्गत हुने भन्ने कुराहरू छन् र त्यो हिंसाबाट पीडितहरूलाई उपचार पनि त्यहाँ निःशुल्क हुन्छ। त्यसकारणले एकद्वार प्रणाली अन्तर्गत नै रेकर्डहरू गइराखेको अवस्था छ। हाम्रो भक्तपुरमा बढी जसो चाहिँ घरेलु हिंसाका कति घटनाहरू त्यहाँ रेकर्डमा नरहने, पुलिसको रेकर्डमा पनि नरहने र ओसिएमसीसम्म पनि नपुग्ने त्यस्तो घटनाहरू पनि छन्। जस्तै कति अब घरेलु हिंसा, अब लोग्ने मान्छेहरू जाँड रक्सी खाने, भत्तीमा जाने अनि स्वास्नी मान्छेहरू बालबच्चाहरू पीडित हुने, त्यस्तो अवस्थामा भक्तपुर नगरपालिका वडा कार्यालय मार्फत पनि त्यस्ता समस्याहरू समाधान गरिराखेका छौँ। समाजबाट पनि कति समस्या त हल भइरहेको हुन्छन् र हिंसा नै हो भनेर हामीले समाजले त्यसलाई भन्न सक्ने अवस्था पनि छैन। लोग्ने स्वास्नीको बिचमा, परिवारको बिचमा कहिलेकाहीँ थाकथुक हुन्छ नै होइन, तर मानिसहरूलाई अब शारीरिक रूपले यातना हुने गरी, घाउचोट नै हुने गरी अनि मानसिक हिसाबले उसलाई पीडित बनाउने किसिमले त्यस्तो किसिमको हिंसा भयो भने त त्यसको निम्ति क्षतिपूर्ति निम्ति अथवा त्यसलाई अलिकति अपराधकै रूपमा हामी लिन सक्नेछौँ।
हुन्छ।
त्यसकारणले त्यस्तो घटनालाई हामीले रेकर्डमा रहने गरी पुलिसमा जानु आवश्यक छ र ओसिएमसी मार्फत गयो भने जति पीडितहरू छन् तिनीहरूलाई उपचार पनि पाउने भएकोले अब हामीले त्यतातिर पनि भक्तपुर नगरपालिकाले सहयोग गरिराखेको अवस्था छ। अनि भक्तपुरमा विशेष गरी स्थानीय हामी विशेष गरी एउटै भाषा बोल्ने र जातीय हिसाबले पनि बहुसङ्ख्यक नेवारहरू भएको कारणले सबै समुदायहरू बिचमा एक आपसमा परिचित छन्। अनि बालबालिकाहरू, महिलाहरू अन्य जिल्लाहरू अन्य प्रदेशहरूमा जस्तो त्यो समस्या छैन। त्यसकारणले एकले अर्कालाई चिनेको र सबै कुराहरू तुरन्तै वडामा सम्पर्क रहने, जनप्रतिनिधि र जनसमुदायमा अलिकति क्रियाशील व्यक्तिहरूसँग नजिक हुने भएकोले घटना नै हुने किसिमले त्यस्तो नराम्रो घटना हुने किसिमले चाहिँ आपराधिक घटनाहरू चाहिँ कमै छन् अहिलेसम्ममा रेकर्डमा त्यो पनि छ र नभएको पनि हामी देखिरहेछौँ। तर सानोतिनो घटनाहरू चाहिँ हुन्छ, तर बढी जसो अब रेकर्डमा नरहे तापनि जस्तो एकल महिलाहरू होइन, श्रीमानबाट बिछोड भइसकेपछि उसलाई समाजमा बाँच्न धेरै कठिन भएको अवस्थाहरू हामी देखिरहेछौँ। अब परिवारले पनि एक्सेप्ट नगर्ने र समाजले पनि उसलाई अब श्रीमान नभएपछि जे सुकै भन्दा पनि हुने किसिमले त्यस्तो व्यवहारहरू भएको हामी देखिरहेछौँ। र त्यस्ता बालबालिकाहरूलाई अलिकति अभिभावकविहीन भएको अवस्था छ कि भन्ने हामीलाई लागेको छ होइन। त्यसकारणले त्यस्ता व्यक्तिहरूलाई हामीले विशेष प्राथमिकतामा राखेर कुनै पनि किसिमको नराम्रो हिंसाहरू नहोस् र उनीहरूको निम्ति प्राथमिकतामा राखेर हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
विशेष त अब यो भनिन्छ प्राय महिला हिंसाको एउटा कारणमा अब महिला आफै पनि धेरै हदसम्म कारणको रूपमा रहेका छन् भनिन्छ। अब यसमा त्यो पछाडिका अन्य कारणहरू पनि होलान्। विशेष त भक्तपुरको परिप्रेक्ष्यमा अझ भनौँ नेपालकै, यसलाई मैले भक्तपुर मात्र भनिरहन आवश्यक छैन जस्तो लाग्छ, आम रूपमा नेपालकै परिवेश त्यसरी नै हुर्किरहेको छ जस्तो लाग्छ। हिंसा, यस्ता किसिमका लैङ्गिक हिंसाका कारणहरूमा चाहिँ के देख्नुहुन्छ, कस्तो देखिन्छ?
भक्तपुरमा त अघि भने जस्तै खास गरी यो यौनिक हिंसाहरू घटेको छन्, खासै छैन होइन। अनि अर्को चाहिँ यो क्षेत्रीय हिसाबले पक्षपात हुने, विभेद हुने त्यस्तो पनि छैन।
छैन,
धार्मिक हिसाबले, जातीय हिसाबले त्यस्तो दुर्व्यवहारहरू हुने, पक्षपात हुने त्यस्तो किसिमको खासै छैनन् होइन। मात्र अब पारिवारिक हिसाबले घरेलु हिंसाहरू केही छन् र त्यसमध्ये अनि बाहिरबाट यहाँ आएर बसेकाहरू कामको सिलसिलामा, अध्ययनको सिलसिलामा आउनेहरू बालबालिकाहरू विशेष गरी अभिभावकहरू गाउँघरमा हुन्छन् होइन, आफ्नो घरमा हुन्छन्।
घरेलु नै।
अनि बालबालिकाहरू, बच्चाहरू र स्वास्नी मान्छे मात्र यहाँ हुँदाखेरि केही घटनाहरू त्यस्तो भएका छन्। त्यो भनेको विशेष गरी यौनिक हिंसा हुने भनेको आफ्नै चिने जानेको र आफन्तहरूबाट नै भइराखेको हामी देखिरहेछौँ। बाहिर नचिनेकाहरू व्यक्तिहरूबाट भन्दा पनि जस्तै अब मेरै वडाको घटना भन्न सम्झिन सक्छौँ। आफ्नै फुफाजूले 13 वर्षको नानीलाई पेट बोकाएको छ होइन। अब श्रीमती विदेशमा अनि फुफाजूको शरणमा राखेर पढाइ लेखाइको निम्ति भनेर आमा बाउले त्यो फुफाजूकोमा जिम्मा लगाएर दिएको बच्चीलाई पेट बोकाएको, फुफाजू आफैले पेट बोकाएको, फुफाजू बेपत्ता भएको अवस्था घटनाहरू हामीले भेटाएका छौँ। त्यसरी बाहिर जिल्लाबाट आएर यहाँ अध्ययनको सिलसिलामा, कामको सिलसिलामा आएका केही व्यक्तिहरूलाई त्यस्तो भएका छन् र त्यस्ता व्यक्तिहरूलाई हामीले, त्यस्ता नानीहरूलाई, त्यस्तो हिंसामा परेका व्यक्तिहरूलाई हामीले उद्धार केन्द्रमा लाने अथवा प्रहरीसँग सम्पर्क गराइदिने, ओसिएमसी मार्फत उपचारहरू गराइदिने त्यो काम चाहिँ हामीले गरिरहेका छौँ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बसाइमा छौँ र आजको विशेष बसाइमा हामी हरेक वर्ष अन्तर्राष्ट्रिय रूपमा नोभेम्बर 24 देखि डिसेम्बर 10 सम्म मनाइने 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सँगसँगै भक्तपुर र नेपालकै सन्दर्भमा लैङ्गिक हिंसाको एउटा किसिमको समस्या र भक्तपुरमा भक्तपुर नगरपालिकाले गरिरहेका अभ्यास र यहाँको समस्या र समाधानका उपायका विषयमा कुराकानी गर्दैछौँ। र आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका महिला तथा बालबालिका समितिका संयोजक र कार्यपालिका सदस्य रोशनमैंया सुवाल। अब विशेष त लैङ्गिक रूपमा देखिएका समस्याहरू आम रूपमा पुरुषहरूमा भन्दा महिलाहरूमा देखिनु एउटा त्यो प्याटर्न छँदैछ। हामीसँग थुप्रै कारणहरू भए र अब त्यो देखिसके पछाडि महिलाहरू या जो हिंसामा परेका छन् ऊ चाहिँ समाधानतिर जाने कतिको खोज्छन् या खोजेको देख्नुभएको छ, कस्तो छ?
अनि हिंसा चाहिँ फेरि महिलाहरूमाथि मात्र नभइकन पुरुषहरूमाथि पनि भएको छ।
हजुर।
जस्तो आजकल हिजो अस्ति मात्रै वडाहरूमा हाम्रो नगरपालिकामा के सम्पर्कमा आएका छन् भन्दाखेरि लोग्ने मान्छे परिवार पाल्नकै निम्ति आर्थिक कारणले ऊ विदेश गयो होइन, अनि विदेशमा 12-13 वर्षसम्म कमाएर श्रीमतीको नाममा पठाएको पैसा पनि श्रीमतीले पैसा पनि लिएर अर्को केटासँग भागेको त्यस्तो घटनाहरू पनि आएको छ।
पुरुषहरू पनि हिंसामा पर्न सक्छन्, पीडामा छन्, हो छन्।
पुरुषहरू पनि पीडित छन्, महिलाबाट पुरुष पनि पीडित छन्। जस्तो एउटा घटना हामीले उदाहरणकै रूपमा भन्न सक्छौँ। अब आफूले कमाएको 12-13 वर्ष कमाएको उसले 80-85 लाख पठाएको रेकर्डहरू छ होइन, अनि विदेशबाट पठाएको रेकर्ड छ श्रीमतीको नाममा। तर श्रीमतीले एउटा 27 लाखमा एउटा घर किनेको बाहेक उसले पैसा देखाउन सकेन र आफ्नै श्रीमानको साथीसँग ऊ चाहिँ सौटा बन्न गएको होइन, अनि आफ्नो बालबच्चाहरू नानी बाबुलाई बेवारिसे छोडेर त्यसरी गएको महिलाहरू पनि छन्।
हजुर।
त्यस कारणले महिला मात्र पीडित हुने पुरुष पीडित नहुने भन्ने कुरा होइन, महिला पनि पीडकहरू छन्।
नहुने भने होइन।
र ती नानी बाबु पनि अब आमा बाउ विहीन भएपछि
उनीहरू पीडित नै भए।
बेवारिसे भएर कुलतमा लागेको ल बालगृहमै राख्नुपर्ने अवस्थाका बच्चाहरू पनि छन्।
छन्। ए।
र त्यस कारणले अब त्यो पुरुषले आफ्नो श्रीमतीलाई पठाएको पैसा कसरी लिने, अब कसरी फिर्ता पाउने भनेर वडा कार्यालयमा आइराखेको छ। अनि अब हामीले तपाईँले पठाएको रेकर्ड त हामीले देख्यौँ होइन, तर त्यो पैसा कसरी लिने भन्ने कुरा त अब प्रहरीसँग मा जान्दाखेरि तपाईँलाई उपयुक्त होला भनेर तपाईँलाई अब एक हिसाबले पीडितै भयो तपाईँ होइन।
हजुर।
त्यस कारणले अब श्रीमती आफ्नो श्रीमती अरूसँग सौटा बन्न गएको छ एकातिर, अर्कोतिर तपाईँको पैसा लगेको छ होइन, पैसा देखाउन सकेको छैन हिसाबले। त्यस कारणले प्रहरीसँग सम्पर्क गर भन्दाखेरि प्रहरीले पनि त्यति चासो देखाएन, मलाई त साह्रै गाह्रो, म त बाँच्नु न मर्नु भयो, अब के गर्ने भनेर कहिलेकाहीँ त आत्महत्या पनि गर्न मन त्यस्तो सोच आउँछ मलाई भनेर आउँदाखेरि हामीलाई पनि कस्तो भावविह्वल बनाउँछ होइन कति घटनाहरूले।
हो।
त्यस कारणले यस्ता घटनाहरू धेरै भएका छन्। त्यसकारण यो सरकारले जबसम्म हाम्रो देशमै रोजगारीको व्यवस्था गर्दैन होइन, पढ्ने सम्पूर्ण विद्यार्थीहरूको निम्ति पढाइ लेखाइको राज्यले जिम्मेवारी लिँदैन, त्यसकारणले विद्यार्थीहरू पढाइको सिलसिलामा विदेश जान्छन् र कामको सिलसिलामा विदेश जान्छन्, तिनीहरू हिंसामा परिरहेका हुन्छन्। त्यसैले विदेशमा पनि हिंसा हुन सक्छ र हाम्रा नेपालीहरूमाथि र नेपालमा पनि विदेश जानु पर्नका कारणले अर्को थप हिंसाका घटनाहरू भइरहेको अवस्था छ। त्यसकारणले राज्यले अब विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई कसरी रोक्ने एउटा त्यो सोच्नुपर्ने अवस्था छ हिंसालाई, हिंसा रोक्नको निम्ति।
त्यो दीर्घकालीन उपाय।
अर्को चाहिँ कामको सिलसिलामा रोजगारको सिलसिलामा जाने भन्नुको अर्थ त्यो एक हिसाबले बेचबिखन नै हो। म्यान पावर कम्पनीहरूले लाखौँ लाख पैसा असुलेर मान्छेलाई बेच्ने काम नै गरिराखेको हो। अब त्यसलाई कसरी रोक्ने त? त्यो कुराहरू पनि हामीले वैध रूपमा अवैध रूपमा पैसा असुलिरहेछन् म्यान पावर कम्पनीहरूले, त्यस्ता बिचमा बसेर काम गर्नेहरूले। अब जबसम्म त्यसरी मान्छेलाई विदेशमा पठाएर रोजगारको नाममा विदेश पठाउने भनेको त्यो पनि बेचबिखन हो।
त्यसकारणले हामीले के भनिरहेछौँ भन्दाखेरि यदि मानिसहरू बेचबिखन रोक्ने हो भने त्यो पनि रोक्नुपर्छ। र अर्को बेचबिखन पनि एउटा हिंसा नै हो। र जस्तै बेचबिखन भनेर पहिला महिलाहरूलाई काम लगाइदिन्छु भनेर लोभ लालच देखाएर लान्छ, अहिले त के सरोगी के आमा बन्ने भनेर एउटा आएछ नि त होइन, अरूको निम्ति बच्चा जन्माइदिने त्यो पनि एउटा आइराखेको छ।
हो, सेरोगेसी हो।
अहिले हाम्रा नेपाली दिदीबहिनीहरू विदेशमा लगेर अरूको निम्ति बच्चा बोकाउने काम गराइराखेको छ र त्यसलाई अब हिंसा भन्ने कि नभने? कति महिलाहरू चाहिँ मैले यतिवटा बच्चा जन्माएर आएँ, पैसा पनि पाएँ, मेरो त केही गएन भनेर वास्तवमा ऊ शारीरिक रूपले क्षति भएको उसले ख्यालै गरेन, त्यस्तो अवस्था पनि छन्।
कमाए
त्यसकारणले आर्थिक कारणले महिलाहरूलाई त्यसरी परिबन्धमा पारेर त्यसरी हिंसा गर्नु भनेको त यो त जघन्य अपराध नै हो। त्यसकारणले यतातिर पनि सरकारले ध्यान दिनु आवश्यक छ। र त्यस्ता कामकै सिलसिलामा विदेश जाने महिलाहरूलाई कसरी रोक्ने त भन्ने कुराहरू हामीले कति वेश्यावृत्तिकै निम्ति लगाइराखेको हामी देखिरहेछौँ।
छ,
र हामीले प्रहरी रेकर्डमा पनि त्यही छ नि त।
हजुर
वेश्यावृत्ति उद्योग सञ्चालन गर्ने, जस्तो तपाईँलाई म एउटा रेकर्डै प्रहरी प्रधान कार्यालयबाट एउटा पुस्तिका निकालेको छ एक यस सालको भनेर होइन, त्यसमा छ जबरजस्ती करनी भनेर 2387 जनालाई देखाएको छ, उहाँहरूसँग भएको रेकर्ड मात्र हो यो।
हजुर हजुर
अनि जबरजस्ती करनी उद्योग सञ्चालन गर्नेहरू नै 518वटा छन्। भनेपछि बाल यौन दुरुपयोग गर्ने र व्यवहार गर्ने भनेर 343 जना छन्। अनि अप्राकृतिक मैथुन भनेर त्यो पनि हिंसा हो होइन। अब जस्तो तपाईँ हिजो अस्ति फेसबुकमा पनि हामीले देख्यौँ एकजना युवकले भैँसीमाथि मैथुन गरेको, त्यो भनेको त एक हिसाबले कानुनले बन्देज लगाएको त्यो एक हिसाबले पशुमाथि हिंसा भयो। त्यसकारणले त्यो पनि एउटा अपराध हो। त्यस्तो किसिमको अपराधिक मैथुन पनि हुनसक्छ। त्यो भनेको 35वटा देखाएको छ। र अपहरण गरी करनी गरेको भनेर 52वटा देखाएको छ। जबरजस्ती करनी गरी कर्तव्य ज्यान मुद्दामा लागेको भनेर 5 जना देखाएको छ। मानव बेचबिखन तथा ओसार पसार भनेर 10वटा केस देखाएको छ। अनि बहुविवाह पनि एक हिसाबले हिंसा नै हो। त्यसकारणले बहुविवाह भनेर त्यहाँ देखाएको छ 723वटा। अनि बाल विवाह भनेर देखाएको छ। कानुनले बाल विवाह गर्नु हुँदैन भन्ने तापनि त्यो अपराधकै रूपमा लिएको देखिएको छ, तैपनि त्यो हिंसा, त्यसलाई पनि हिंसाको रूप दिएको छ। त्यस्तो किसिमको 52वटा देखाएको छ यो सालको रेकर्डमा। अनि घरेलु हिंसा सबभन्दा बढी घरेलु हिंसा छ नेपालमा र 16,512वटा देखाएको छ।
बढी
अनि बोक्सीको आरोपमा कुटपिट गर्ने, मलमूत्र खुवाउने र हत्या नै गर्ने किसिमको समाजमा एउटा अपहेलित बनाउने, समाजमा उसलाई एउटा नराम्रो व्यक्तिको रूपमा जुन खडा गर्ने मानिसहरूले समुदायले गर्ने त्यस्तो किसिमको 43वटा देखाएको छ। अनि अवैध गर्भपतन भनेर कानुनले गर्भपतन गर्न मिल्ने भनिएको भन्दा अर्को थप त्यो कानुनले नदिएको कुरा अवैध गर्भपतन भनेर 32वटा रेकर्डमा देखाएको छ।
बाहेक
त्यसपछि देखाएको छ जस्तो जातीय छुवाछुत भनेर जातकै आधारमा कुनै दलित कुनै यो फलाना भनेर जातलाई अपहेलित बनाएर जातीय हिसाबले उसलाई पीडित बनाउनु भनेको त्यो पनि अपराध हो। त्यसकारणले त्यस्तो किसिमले गरेको 27वटा रेकर्डमा देखाएको छ। त्यसमध्ये अधिकांश चाहिँ यो घरेलु हिंसा भनेर तराई प्रदेशहरूमा बढी देखिएको छ। महिला त्यसमाथि पनि महिलाहरू जस्तै कर्णालीमा भन्दा बेचबिखनको घटना चाहिँ लुम्बिनी प्रदेशमा बढी देखाएको छ र कर्णालीका महिलाहरू भयो, गण्डकी प्रदेशका महिलाहरू 52% महिला पीडित भएको देखाएको छ। 36% त बालबालिका नै पीडित भनेर देखाएको छ। भनेपछि तराईको कति जिल्लाहरूमा त घरेलु हिंसा हुने यो दाइजोको कारणले र अनि तिलक र जुन किसिमको दहेज प्रथा छ त्यसको कारणले पनि धेरै महिलामाथि हिंसा भएको छ। त्यसकारणले यस्ता हिंसा हुन नदिनको निम्ति यदि कसैले त्यस्तो हिंसा गरियो भने तिनीहरूलाई कानुनी कडा कानुन बनाएर मृत्युदण्ड नै दिने किसिमको चाहिँ बन्दोबस्त गर्न नसकेसम्म यस्ता हिंसाका घटनाहरू भइरहेको छ।
हिंसाको एउटा प्रवृत्तिको कुरा गर्नुभयो र अलिकति उपचारसँग जोडिँदाखेरि आम रूपमा अब हुन त कानुनी उपचार नै राम्रो भन्ने जाँदाखेरि त्यति व्यावहारिक नहुने पनि हुँदो रहेछ र धेरै तपाईँले अघि नै भन्नुभयो धेरै जस्तो हिंसाहरू घरेलु हिंसाहरू बाहिर पनि नआउने या त्यो दर्ता नहुने, त्यसले गर्दाखेरि त्यो हिंसा झन् बल्झिने र त्यसले गर्दा नकारात्मक असर पछिसम्म अरू थप आपराधिक गतिविधि घटनाहरू हुन सक्नेतिर पनि हामी सतर्क हुनैपर्छ। मैले यहाँनिर अलिक जोड्न खोजेको विशेष चाहिँ अब कानुनी उपचारमा जाँदाखेरि महिला बालबालिका जो सामाजिक रूपमा आफै पनि कमजोर छन्, र पछाडि पारिएका छन् र उनीहरू कानुनी उपचारतर्फ जाँदाखेरि कतिको सहज देख्नुहुन्छ अहिलेको यो सामाजिक परिस्थितिमा?
अहिले पहिलाभन्दा त धेरै परिवर्तन भएको छ होइन। जस्तो पहिला अब कुनै श्रीमतीलाई अब आफूलाई मन नपरेकै भरमा उसलाई घरबाट निकालिदिने होइन, अनि अब घरबाट निकालिदिएको दियो मलाई खाना लाउन दिएन भनेर त्यसरी वकिल कहाँ गएपछि, कानुनी उपचारमा गएपछि हामीलाई समाजमा बेइज्जत गरिदियो, कानुन वकिल कहाँ पुग्यो, अदालत हामीलाई तान्यो भनेर त्यसलाई चाहिँ अर्कै दृष्टिकोणले हेरिन्थ्यो।
हो, हेर्ने,
तर अहिले कानुन पनि धेरै परिमार्जन भएको छ, किनकि आफूले घरमा बुहारी भनेर ल्याइसकेपछि, श्रीमती भनेर ल्याइसकेपछि खाना लाउन दिनुपर्छ, समाजमा मिलेर बस्नुपर्छ, परिवारमा कुनै किसिमको झैझगडा, घरेलु हिंसा हुने किसिमको घटनाहरू हुन दिनु हुँदैन भन्ने त्यो जनचेतना पनि आइसकेको छ।
हजुर।
त्यसकारणले अहिले कानुनी उपचारले महिलालाई धेरै प्राथमिकतामा राखेको छ। केही गरी खाना लाउन नदिएमा होइन, घरबाट निकाल्न खोजेमा सम्पत्तिको नालिस गर्न सक्ने अथवा सम्पत्तिको दाबी गर्न सक्ने त्यो कानुनी सुविधा दिएको छ होइन। तर यसलाई कतिले दुरुपयोग पनि गरेको छ। महिलाहरू पनि अघि भने जस्तै राम्रो भन्न सकिँदैन, सधैँ हुँदैन होइन। महिलाहरू पनि अब सम्पत्तिकै लोभमा धेरै पुरुषहरूसँग बिहा गर्ने हुनसक्छ, त्यो सम्पत्ति पाउनकै निम्ति। त्यसकारणले यसलाई दुई किसिमले हेर्नुपर्छ। त्यसो भएपछि परिवारै हिंसामा पर्ने भयो, सम्पत्तिको निम्ति बिहा गर्ने र सम्पत्ति पाउने अनि सम्बन्ध विच्छेद गरेर फेरि अर्को लोग्ने खोज्ने, त्यसलाई पनि त्यस्तै गर्ने।
पर्ने भए छोड्ने
त्यसरी सम्पत्तिकै निम्ति बिहा गर्ने महिलाहरू पनि पेसेवर रूपमा लाग्ने महिलाहरू छन् होइन।
छन्।
तिनीहरूको बाहेक महिलाहरूलाई खाना लाउन दिने, आफ्नो घरमा खाना लाउन दिने र उनीहरूलाई आफ्नो परिवार समान व्यवहार गर्ने, छोरा अब जसरी छोरीलाई व्यवहार गरेको बुहारीलाई पनि त्यही दर्जामा राखेर घरमा राम्रो व्यवहार गरियो भने त हिंसा हुने कुरै भएन नि त।
यसमा अलिकति अझ थप जोडेँ मैले, जस्तै अब जो बहुविवाहको कुरा गर्नुभयो र अझ एकल महिलाकै हिंसाका प्रवृत्तिहरू पनि छन् घरले या घरका अन्य नागरिकहरूले, जब त्यो महिला या त्यो व्यक्ति जो हिंसामा परेका छन् ऊ आफै निरीह छ, उसँग एउटा आर्थिक रूपमा पनि ऊ विपन्न नै हुने भए र उसलाई अब कानुनी रूपमा उपचार गर्दाखेरि खर्च त लाग्ने भयो र त्यो अवस्थामा चाहिँ ऊ कहाँ कसरी जाँदाखेरि उसलाई सजिलो हुने रहेछ, के छ अहिलेको?
यस्तोमा साँच्चीकै पीडित हो भने उसलाई सबभन्दा पहिला त उसले कानुनी उपचार नै खोज्ने हो होइन। अब कानुनी उपचार नखोज्ने यदि हो भने उसले समाजसँग डर छ, समाजमा मिलेर बस्नुपर्छ, मेरो आफ्नै परिवार हो, मेरो समुदाय हो भनेर उसले त्यो कुरा सोच्ने हो भने त भक्तपुर नगरपालिकामा आएर अथवा वडा कार्यालयमा आएर जनप्रतिनिधिहरूसँग बसेर दुवै पक्षसँगै बसेर पनि हामी छलफल गर्न सक्छौँ। र अर्को चाहिँ कानुनी उपचार गर्नको निम्ति यदि अधिकार सम्पत्तिबाट उसलाई वञ्चितै गर्ने किसिमले उसलाई गर्छ भने, उसलाई अथवा ज्यानमा टाक्ने हिसाबले नै गर्छ भने त त्यो कानुनी उपचार बाहेक अर्को विकल्प छैन।
अर्को पक्ष।
त्यसकारणले त्यसको निम्ति चाहिँ अब विभिन्न सहयोगी संस्थाहरू पनि छन् होइन। अब नगरपालिकाले पनि त्यसमा हामीले सहयोग गरेकै छौँ। र त्यो बाहेक अब पुनर्स्थापना केन्द्रहरू छन्, तपाईँले भन्नुभएको ठिकै हो होइन। अब कोही बच्ची त्यस्तो अनाथहरू होइन, त्यस्तो माथि पनि त हिंसा हुनसक्छ, अपाङ्गहरूमाथि हुनसक्छ होइन। त्यस्तो असहाय अपाङ्ग र अनाथहरूमाथि हिंसा भयो भने त त्यो नेपाल सरकारले पनि पुनर्स्थापना केन्द्र भनेर बनाइदिएको छ होइन, हरेक जिल्ला जिल्लामा छ त्यो। अनि त्यसमा बसेर अनि त्यस्तो सहयोग गर्ने हेल्पलाइन जस्तो संस्थाहरू छन् र अनि विभिन्न वकिलहरू छन्, त्यस्तो सहयोग सामाजिक सेवामा लागेकाहरू, त्यस्तो सङ्घ संस्थाहरूको सहयोग लिएर हामीले कानुनी उपचार खोज्नुपर्छ भन्ने जनचेतना चाहिँ जगाइदिनु आवश्यक छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खलाको संवादमा छौँ र आजको संवादमा हामीले लैङ्गिक हिंसा यो 16 दिने अभियानको सन्दर्भमा कुराकानी गरिरहेका छौँ र अहिले भक्तपुर नगरपालिकाका वडा वडामा, कलेज कलेजमा र विभिन्न क्षेत्रगत रूपमा पनि यो लैङ्गिक हिंसा विरुद्धका अभियानहरू सञ्चालन भइरहेको सन्दर्भमा हामी कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका महिला तथा बालबालिका समितिका संयोजक एवं कार्यपालिका सदस्य रोशनमैंया सुवाल। लगभग यो संवादको लगभग अन्तमा आइसक्यौँ र अन्तमा अब अहिले हामीले नगरपालिका क्षेत्रभित्र भइरहेका गतिविधि र आम रूपमा जनताले हिजो र आज कतिको फरक पाइरहनु भएको छ र अब के कुरामा बढी जिम्मेवार हुनु जरुरी छ जस्तो लाग्छ? अन्तमा यसबाट।
वास्तवमा अब हामीले हरेक व्यक्तिले कुनै पनि व्यक्तिमाथि चाहे पुरुष होस् महिला होस् चाहे तेस्रो लिङ्गी होस् होइन, सबैले बाँच्ने अधिकार छ समाजमा, आफू चाहिँ स्वतन्त्र रूपले बाँच्ने अधिकार छ। तर आफूले प्रयोग गर्ने अधिकारले अरूमाथि कुनै किसिमको हस्तक्षेप हुने, अरूमाथि कुनै किसिमको पीडा हुने किसिमले हामीले व्यवहार गर्नु हुँदैन भन्ने कुराहरू नै हामीले जनचेतना जगाउनुपर्छ होइन। घर परिवारदेखि लिएर समाजमा हरेक अफिस कार्यालयहरूमा, किनकि आफूले अफिस कार्यालयहरूमा पनि अब पदीय मर्यादा विपरीत कसैले कुनै किसिमको दुर्व्यवहारहरू गर्छ भने त्यसलाई सहेर बस्ने होइन कि त्यसलाई तुरन्तै हामीले निराकरणको निम्ति कुन ठाउँमा कुन निकायमा सम्पर्क गरेर हुन्छ, कुन व्यक्तिलाई सम्पर्क गरेर हुन्छ, त्यो गर्नु आवश्यक छ। मनभित्र गुम्साएर राख्नु आवश्यक छैन, त्यो गर्नु हुँदैन, एउटा त्यो छ। अनि अर्को कुरा भनेको अहिले विशेष गरी यो टिन एजका नानी बाबुहरू, कलेज पढ्ने विद्यालय पढ्ने नानी बाबुहरूमा अहिले एउटा हामीलाई पुस्तक खोसेर मोबाइल समात्ने बानी बनाइदिएको छ होइन। त्यसकारणले यो प्रविधिको विकास सँगसँगै आएको विकृति पनि हो एक हिसाबले। अब मोबाइलमा के चलाइराखेको छ थाहा हुँदैन, मोबाइल चलिराखेको छ, ज्ञानका कुरा सिक्यो कि या अरू सिक्यो के सिक्यो, च्याटिङ हुन्छ, त्यहाँ धेरै किसिमको कुराहरू पनि कुराले गर्दा हिंसा भएको घटनाहरू हामी देखिरहेछौँ। कुनै कति यौनिक हिंसामा परेका छन्, कति आर्थिक हिंसामा परेका छन् होइन। त्यसकारणले आफू सचेत हुनुपर्छ। कोहीसँग गफ गर्दा या च्याटिङमा छलफल गर्दा चाहिँ आफूले समाजमा देखाउन नसकिने गरी, समाजलाई भन्न नसकिने गरी हामीले क्रियाकलापहरू गर्नु हुँदैन। त्यसकारणले चाहे महिलाहरू होस्, चाहे पुरुषहरू होस्, चाहे नानीहरू होस्, बाबुहरू होस् होइन, जोसुकैले पनि हामीले समाजमा देखाउन नसकिने गरी भोलि समाजमा हामीले भन्न नसकिने किसिमको व्यवहारहरू हामीले गर्नु हुँदैन। त्यसकारणले भोलि आफैलाई समाजमा बाँच्न गाह्रो हुन्छ। कति मान्छेहरू अब आफूलाई मनपर्नेसँग च्याटिङ गरिरहेको हुन्छ, त्यसैको उसमा चाहिँ उसलाई ट्र्यापमा पारिदिन्छ र त्यसकारण त्यो सामाजिक सञ्जालले गर्दा पनि धेरै यस्तो घटनाहरू हामी देखिरहेछौँ। त्यसकारणले कति नानीहरूले, कति बाबुहरूले आत्महत्या गरेको घटनाहरू पनि हामी हेर्छौँ। मास्टर पढिरहेछौँ, राम्रै जस्तो लाग्छ, आमा बुवाले मजाले पढाइरहेछ, खाना लाउन सबै पुगिरहेछ, सबै राम्रो छ जस्तो लाग्छ, त्यही बच्चा आत्महत्या गरिराखेको हामी देखिरहेछौँ। यसको अर्थ चाहिँ उसले गर्न नहुने, समाजमा देखाउन नसकिने किसिमको त्यहाँ उसले क्रियाकलापहरू गरिराखेको छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। र उसले अब त्यस्तो घटनाहरूले गर्दाखेरि पनि त्यस्तो हिंसाहरू हुन सक्छ, त्यसबाट चाहिँ सचेत हुनु आवश्यक छ भन्ने कुरा म भन्न चाहन्छु।
पक्कै पनि आम रूपमा समाजमा देखिएका यो नयाँ प्रविधि सँगसँगै नयाँ समस्या र हिंसाका समस्याहरू पनि बढिरहेका छन्। यसप्रति आम रूपमा अभिभावक र सम्पूर्ण जनता पक्कै पनि सचेत हुनु जरुरी छ। हस्त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र लैङ्गिक हिंसा सम्बन्धमा विविध कुराकानी आफ्ना जानकारीहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि र सबैलाई श्रोतालाई पनि।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या हेंग्वजू। नेपालमा 2054 सालदेखि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सुरुवात भएको हो र हरेक वर्ष फरक नाराका साथ यो अभियान सञ्चालन गरिँदै आएको छ। यस वर्ष पनि लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानी ऐक्यबद्धता भन्ने नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइरहेको छ। नेपाल सरकारले लैङ्गिक हिंसाको सम्बोधनका लागि नीतिगत व्यवस्थाका साथै विभिन्न कार्यक्रम तय गरेको छ, तर हिंसाको तथ्याङ्कमा भने अझै पनि कमी आउन सकेको छैन। लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन हुँदै आए तापनि समाजमा कुनै सकारात्मक सन्देश पुगेको देखिँदैन।
अत जनतामाझ यस अभियान सँगसँगै वर्ग व्यवस्थाबारे जनचेतना जगाउन अति आवश्यक देखिन्छ। यसै सन्दर्भमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सम्बन्धमा विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सुरुवात महिला विरुद्धको हिंसा अन्त्यका लागि सन् 1991मा सेन्टर फर वुमन्स ग्लोबल लिडरसिपको सहयोगमा विभिन्न 23 देशका उत्साहित महिला अधिकारकर्मी समूहले गरेको थियो। त्यसपछि हरेक 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म अन्तर्राष्ट्रिय अभियानका रूपमा विश्वव्यापी रूपमा मनाउँदै आएको पाइन्छ। हाल 16 दिने अभियानलाई विश्वभर मनाउन थालेको 32 वर्ष भइसकेको छ। महिलामाथि हुने हिंसा मानव अधिकार हननको सवाल हो भन्ने मान्यता स्थापित गर्दै सोही अनुरूप काम गर्न सबै राष्ट्र तथा संयुक्त राष्ट्र सङ्घ लगायत अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारवाला निकायलाई आह्वान गर्ने यो अभियानको उद्देश्य हो। यो अभियान अन्तर्गत 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म समुदायदेखि सबै तहसम्म विभिन्न गतिविधि र कार्यक्रम गरिन्छ। यसको सन्दर्भ डोमिनिकन गणतन्त्रका मिरावेल परिवारका तीन साहसी दिदीबहिनीहरू पेट्रिया, मिनर्वा र मारियाको तत्कालीन ट्रुजिलो तानाशाही सरकारले सन् 1960 नोभेम्बर 25मा गरेको हत्यासँग जोडिएको छ। त्यसैले यसलाई ल्याटिन अमेरिकी देशमा महिला हिंसा विरुद्धको दिवसको रूपमा मनाउन थालिएको हो। यसरी यी तीन दिदीबहिनीहरूको हत्यालाई महिला विरुद्धको हिंसाको रूपमा लिई महिलावादीहरूद्वारा उनीहरूको सम्झनामा विभिन्न कार्यक्रम आयोजना गर्दै मनाउने परम्पराको सुरुवात गरिएको हो। पछि सन् 1999मा संयुक्त राष्ट्र सङ्घद्वारा यसलाई आत्मसात गरी नोभेम्बर 25को दिनलाई संसारभर नै महिला विरुद्धको हिंसा अन्त्यका लागि अन्तर्राष्ट्रिय दिवसको रूपमा स्थापित गरियो। साथै सन् 1991मा नै क्यानाडाका युवाहरूले सेतो रिबन बालेर यो दिवस म हिंसा सहन्न, आफू पनि गर्दिन र देखेमा प्रतिकार गर्छु भनी सेतो रिबन अभियान सञ्चालन गरेका थिए। उक्त समयदेखि सेतो रिबनलाई लैङ्गिक हिंसा विरुद्ध प्रतिबद्धताको प्रतीकको रूपमा प्रयोग गर्दै आएको पाइन्छ। लिखित इतिहासलाई निहाल्दा नेपालमा महिला विरुद्ध हुने हिंसाका सम्बन्धमा आवाज उठाउने प्रथम महिला योगमाया न्यौपाने हुन्। विक्रम सम्वत 1925मा नेपालको पूर्वी पहाडको भोजपुरमा जन्मिएकी उनले तत्कालीन नेपाली समाजमा महिलामाथि हुने गरेका अन्याय, अत्याचार र कुसंस्कारको विरुद्ध सामाजिक परिवर्तन र महिला अधिकार स्थापनाका लागि सशक्त रूपमा आवाज उठाएकी थिइन्। उनले समाजमा रहेका पितृसत्तात्मक सोच, सामाजिक मूल्य मान्यता, शोषण, जातीय विभेद र चरम लैङ्गिक विभेद विरुद्ध अभियान सञ्चालन गर्दा गर्दै विक्रम सम्वत 1998मा आफ्ना अनुयायी सहित परिवर्तनका लागि खबरदारी गर्दै जल समाधि लिएकी थिइन्। 16 दिने अभियानको सुरुवात नेपालमा विक्रम सम्वत 2054 सालदेखि भएको पाइन्छ र यस अवधिमा विभिन्न महिला विरुद्ध हुने हिंसाका सवालमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै मनाउँदै आएको छ। तथापि नेपाल सरकारको मन्त्री परिषदले भने 2075 सालमा आएर मात्र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई सामाजिक सचेतना सहित प्रत्येक वर्ष सबै स्थानीय पालिका, प्रदेश तथा सङ्घमा सञ्चालन गर्ने निर्णय गरेको थियो। प्रत्येक वर्ष चाहिँ यस वर्ष समुदाय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म महिला हिंसा अन्त्यका लागि भइराखेका प्रयासप्रति ऐक्यबद्धता जनाउँदै लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने नाराका साथ समुदाय स्तरदेखि राष्ट्रिय स्तरसम्म विभिन्न कार्यक्रम आयोजना गर्दै मनाइएको छ। नेपालमा लैङ्गिक विभेदको अन्त्यका लागि विभिन्न प्रयासहरू पनि भएका छन्। नेपालको संविधानले लैङ्गिक विभेदको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको छ। समान नागरिक, समान सहभागिता, सामाजिक सुरक्षा, कानुनको पालना र आर्थिक समृद्धिलाई संविधानमा प्रमुख प्राथमिकतामा राखिएको छ। नेपाल सरकारले लैङ्गिक हिंसाको सम्बोधनका लागि नीतिगत व्यवस्थाका साथै विभिन्न कार्यक्रम तय गरेको छ। नेपाल सरकारले वर्ष 2076लाई लैङ्गिक हिंसा विरुद्धको अभियान वर्षको रूपमा घोषणा गरी मनायो। विक्रम सम्वत 2077 सालमा राष्ट्रिय लैङ्गिक समानता नीति पारित गरी लागू गरियो, जसका आधारमा स्थानीय तहदेखि प्रदेश तहसम्म विभिन्न नीतिहरू तयार भए। यद्यपि महिलामाथि हुने हिंसामा कुनै कमी आउन सकेको छैन। महिला भएकै कारण हुने विभेदको परिणाम स्वरूप महिलामाथि हुने हिंसाले निरन्तरता पाइरहेको छ। महिलाभित्रको विविधताको सवालमा लैङ्गिक तथा यौनिक अल्पसंख्यकको पहिचानको मुद्दा, सामाजिक दुर्व्यवहार भोग्नुपर्ने परिस्थिति, अपाङ्गता भएका व्यक्तिको स्रोतमाथि पहुँचको सवाल र सामाजिक न्याय विहीनताको अवस्था र यसको निरन्तरताले महिला विरुद्धको हिंसा संरचनागत विभेदको परिणाम हो भन्ने प्रश्न पारेको छ। हरेक दिन महिलाले व्यक्तिगतदेखि सार्वजनिक क्षेत्रमा आफन्त, नजिकका नातेदार, विश्वासिला व्यक्तिहरूबाट कुनै न कुनै प्रकारको हिंसाको सामना गरिरहनु परेको छ। यसका अनेक रूपहरू पनि छन्। आर्थिक वर्ष 2077-78मा नेपाल प्रहरीमा 14,232वटा उजुरी आएका मध्ये सबैभन्दा धेरै घरेलु हिंसा रहेका थिए। आर्थिक वर्ष 2078-79मा यो संख्या 21,451 रहेको थियो। त्यसैगरी आर्थिक वर्ष 2079-80मा 20,753 जना महिला तथा बालबालिकामाथि भएका हिंसाका घटना दर्ता भएका छन्। यो तथ्याङ्कले दैनिक औसत 7 जना महिला तथा बालबालिकामाथि हुने हिंसा देखाउँछ, जसमा सबैभन्दा बढी हिंसाका घटना घटाउने पीडकहरूमा आफन्त, साथी, छिमेकी, नातेदार र परिवारका सदस्य रहेका छन्। यो हुनुमा महिलालाई परिवार समाजले हेर्ने दृष्टिकोण र उनको शरीरमाथिको नियन्त्रण, उनको सामाजिक जीवनलाई यौनिकताका आधारमा गरिने नियन्त्रण, शारीरिक बनोट र महिलाले रोजेको कामको आधारमा गरिने सामाजिक विभेद हो भन्न सकिन्छ। महिला विरुद्धको हिंसा संरचनागत विभेदको परिणाम हो। यस विभेदको अन्त्यका लागि राज्यका हरेक संरचनामा रहेको पितृसत्तात्मक सोच र मूल्य मान्यताको अन्त्य हुन जरुरी छ। लैङ्गिक समानता महिलाको आफ्नो शरीरमाथिको निर्णय र गतिशीलताको अधिकार सुनिश्चित नभएसम्म महिलाहरू स्वतन्त्र र मर्यादित जीवनयापन गर्न पाउने अधिकारबाट वञ्चित हुन्छन्। यसर्थ नेपालको संविधान, नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू पूर्ण पालना गर्दै महिला भएकै कारणले भोग्नुपर्ने विभेद तथा हिंसाको अन्त्य गर्ने वातावरण तयार गर्न जरुरी छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
हिंसामुक्त समाजको स्थापना कुनै पनि सभ्य मुलुकको प्राथमिक दायित्व हो। साथै न्याय सम्पादन गर्दा हिंसाबाट पीडित जो कोही व्यक्तिको न्यायमा सहज पहुँचको प्रत्याभूति गराउनु न्याय प्रणालीको दायित्व हो। 10 वर्ष यताको तथ्याङ्क हेर्दा लैङ्गिक हिंसा कम हुनुको सट्टा बढ्दो छ। त्यसैले लैङ्गिक हिंसाजन्य अपराधलाई न्यूनीकरण गर्दै कालान्तरमा शून्य बनाउन अहिलेदेखि नै लैङ्गिक हिंसाको विषय, कानुनी उपचार र कार्यवाही गर्ने निकायका बारेमा विद्यालयमा पठन पाठन गराउन जरुरी देखिन्छ। यसै सन्दर्भमा लैङ्गिक हिंसाप्रति स्थानीय महिलाहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम रामकेशरी गोरा, चासखेल 5 वडा। म ब्युटिसियन हो, पसल पनि छ अनि ब्युटी पार्लर सम्बन्धी विभिन्न ट्रेनिङहरू पनि दिन्छु। लैङ्गिक हिंसा भन्नाले अब जुन बाउबिहा भयो, जुन श्रीमानले श्रीमतीलाई दिने याचना भयो हैन, अब यसमा श्रीमान श्रीमती मात्र पनि आउँदैन। अब सासूले बुहारीलाई गर्ने, बुहारीले सासूलाई गर्ने, त्यो जुन अन्याय पनि त त्यसमा पर्छ। अनि जस्तै अब यो आफूले चाहेर पनि आफैले भने जस्तो बच्चा पाउन नसकिने भन्नाले गर्भपतन गराउने घरबाट हैन, छोरा पाउनुपर्छ भनेर छोरी गर्भमा रह्यो, अब त्यो चाहिएन। त्यही भएर अब आमाको इच्छा बिना पनि अब जुन फ्यामिलीले चाहिँ त्यो गराउने रहेछ, प्रेसर दिएर चाहिँ त्यो गराउने पनि पाइएको छ। अनि अर्को भनेको जाँड रक्सी खाएर अनि आफ्नो श्रीमतीलाई कुटपिट गर्ने। अनि कुनै कुनै अब छोरीबेटी अलि आफ्नो परिवार, पहिला छोरीबेटीले चाहिँ आफ्नो परिवार आफूले सम्हालेको भयो नि, त्यसपछि बिहे भएपछि पनि त्यो छोरीले पनि फेरि आफ्नै परिवार जस्तो गरेर आफ्नो दाजुभाइहरूलाई उस्काएर अनि त्यो बुहारीहरूलाई याचना दिएको पनि मैले पाएँ।
अरू त अब हाम्रो समाजमा खासै देखेको छैन, त्यही हो कुटपिट गर्ने, अलिअलि अब बहुविवाह गर्ने, आफ्नो हिसाबमा चल्न खोज्ने, जुन त्यो चाहिँ त्यो रक्सी खाएरै हो त्यो सुरु हुने भनेकै, नराम्रो चिज सुरु हुने भनेकै जाँत रक्सी खाएर नै हो नि। लैङ्गिक हिंसा रोक्नको लागि चाहिँ शिक्षा चाहिन्छ मान्छेलाई, एक नम्बरमा शिक्षा चाहियो। शिक्षा भएपछि अब उसले यही ज्ञान प्राप्त गर्छ नि, के गर्दा हुन्छ के गर्दा हुँदैन, त्यो उसले शिक्षा पाइसकेपछि यो चाहिँ सोट्टो हुन्छ।
सुलोचना खाइजू सुवाल, वडा नम्बर 5 क्वाछे। अहिले हाम्रो समाजमा घटिरहेको घटनाहरू अहिले भन्नुभयो तपाईँलाई बहुविवाह, आफ्नो श्रीमान मर्ने बित्तिकै अब कोही केटाहरूसँग बोल्यो भने ए ऊ त उसँग लागेको छ भनेर हाम्रो सोचै त्यस्तो हुन आउँछ। त्यस्तो चाहिँ सोच मिल्दैन। अनि त्यस्तै भयो। अनि बहुविवाह भन्नुभएको छ, सानो उमेरमा नै गाउँघरतिर बालबालिकाहरूलाई बिहा गरिदिने चलन छ। अनि यस्तै होटेलहरूमा सानो सानो अनाथ बालबालिकाहरूलाई चाहिँ कुटपिट गरेर यातना दिएर उनीहरूलाई शोषण गरिरहेको हुन्छ। समाजमा चाहिँ अहिले जाँड रक्सी बढी खाएर आफ्नो घर परिवारलाई चाहिँ बढी टर्चर दिइरहेको हुन्छ। अनि सासूले बुहारीलाई गर्ने, बुहारीले सासूलाई गर्ने भयो। अनि नन्द भाउजूहरू बिच पनि झगडा भइरहेको हुन्छ। त्यस्तै गरेर अहिले सानो बालबालिकाहरूलाई पढ्न नपठाइकन आफ्नो घरमा काम छ भनेर घरमा चाहिँ काम गर्न लगाइरहेको हुन्छ। अब त्यो महिलाकै बढी हात भन्ने नै अलि अशिक्षित हुनुभयो, पुरानो ख्यालको सोच राख्नेहरूले चाहिँ बढी त्यस्तो गर्नुहुन्छ। अब हामी त अहिले पढिलेखा जेनेरेसन भयो, हाम्रोमा चाहिँ त्यति हुँदैन। पुरानो ख्यालको सासूहरू त्यस्तै आमाजूहरू उहाँहरू पऱ्यो भने चाहिँ धेरै नै त्यस्तो हुने रहेछ। महिलाको भूमिका भन्नाले अब आफ्नो हस्बेन्ड त्यस्तो कुलतमा लागेको छ भने चाहिँ उसलाई सम्झाएर कसरी हुन्छ, सुधार केन्द्रमा लग्ने हो कि कसरी हो, त्यो चाहिँ उपाय अपनाउनु पर्यो। अनि मेन अब रोजगार नहुने हस्बेन्ड पर्यो भने चाहिँ घरमा एकदम टेन्सन हुने भएर श्रीमतीसँग पैसा लिने यताउति दिएन भने चाहिँ कुट्ने यताउति हुन्छ। जो शिक्षा नै मेन कुरा हो, रोजगारी चाहियो, त्यस्तै हो। अनि श्रीमानको कर्तव्य भनेको श्रीमान र श्रीमती भनेको रथको दुई पाङ्ग्रा जस्तै मिलेर बस्नु पर्यो। श्रीमतीलाई पनि उसको इच्छा चाहना पुरा गरिदिनु पर्यो। श्रीमतीले भनेको कुरा पनि श्रीमानले मानिदिनु पर्यो। अनि भन्छ नि त महिला कसरी भन्छ, महिला हाम्रो समाजमा पच्दैन भन्छ, त्यो भावना चाहिँ हामीले हटाउनु पर्यो। अनि जुनसुकै क्षेत्रमा पनि हामी केटी मान्छे चाहिँ अगाडि लागेको चाहिँ अलि सहन नसक्ने भएर त्यस्तो सोचहरू चाहिँ हटाउनु पर्ने हुन्छ।
म रमिला दिस्ती, वार्ड नम्बर 6 चोछीमा बस्छु। म स्वयंसेविका अनि म स्वास्थ्य बिमा पनि गराउँछु। अनि घर घरमा गएर स्वास्थ्य बिमा अनि स्वास्थ्य बिमा सँगसँगै चाहिँ अनि हामीले चाहिँ यो वडा मार्फत कामहरू चाहिँ पनि गरिरहेको छु। अब यो लैङ्गिक हिंसा भन्नाले चाहिँ यसमा महिला मात्र होइन, यसमा पुरुष पनि हुने रहेछ। मैले भर्खरै बुझेअनुसार चाहिँ हामी चाहिँ पहिला अब महिला हिंसा भन्नाले महिलालाई मात्र हुने हिंसा भन्ने सोचिरहेको थिएँ। आज आएर मेलजुलले चाहिँ महिला होइन, यसमा पुरुष पनि हुने रहेछ भन्ने चाहिँ मलाई आज प्रश्न भयो। अनि यो मैले समाजमा त देखिरहेको छु, यो पुरुषको हिंसा पनि भइरह्यो भने चाहिँ मैले समाजमा देखिरहेको छु। तर पनि अब धेरैजसो चाहिँ महिला नै महिला नै भन्नुहुन्छ कि महिला हिंसा महिला हिंसा नै भन्ने अनुसार चाहिँ दिमागमा चाहिँ हाम्रो उसमा चाहिँ मनमा चाहिँ अब लाग्ने चाहिँ महिला हिंसा नै भने जस्तै चाहिँ लाग्छ। धेरै खालको हिंसाहरू देखेको छु। अब जस्तै अब श्रीमानले श्रीमतीलाई कुट्ने, अनि जस्तै श्रीमतीले पनि अब हाम्रो एउटा मेरो छिमेकी एकजना हुनुहुन्छ, छिमेकीमा चाहिँ मेरो आफ्नै दाइ पर्ने जस्तै चाहिँ उहाँले चाहिँ अब श्रीमानले चाहिँ दाइले चाहिँ उहाँलाई एक्सेप्ट नगर्ने, अनि उहाँ पनि चाहिँ अब उहाँभन्दा अलिक सानो उमेर भएकोले चाहिँ उहाँले पनि छोडेर नजाने, दुईजनाको चाहिँ द्वन्द्व भइरहेछ त्यहाँ। दुईजनाको एउटै घरमा बसे पनि तलमाथि बस्नुहुन्छ, दुईजनाको बोलचाल छैन। अब श्रीमतीले पनि अहिलेसम्म डिभोर्स लिनु भएको छैन, त्यही कारण चाहिँ दाइले चाहिँ अर्को बिहे गर्न सक्नु भएको छैन। अब यसमा चाहिँ पुरुषले पनि धेरै, मेरो विचारमा चाहिँ पुरुषले पनि धेरै साथ दिनुपर्ने जस्तो लाग्छ कि महिलालाई चाहिँ। महिला मात्र सबै ठाउँमा महिला मात्र काम गर्ने, अब अफिसमा जाऊ महिला, घरमा गएर महिला, बच्चा बालबच्चा हेर महिला, सबै ठाउँमा महिला महिला गरेपछि त सबै महिलाले पनि अब उहाँ पनि अब मिसिन होइन, मेरो विचारमा चाहिँ पुरुषले पनि उहाँलाई साथ दियो भने चाहिँ यो चाहिँ महिला यो हिंसा चाहिँ एकदमै कम हुन्छ जस्तो लाग्छ मलाई।
म चाहिँ पूर्णलक्ष्मी तुयाना, चार वडाको स्वयंसेविका अनि स्वास्थ्य बिमा अभिकर्ता। महिलाले पुरुषमाथि गर्ने, पुरुषले महिलामाथि गर्ने, बालबालिकाहरूमाथि हुने, ज्येष्ठ नागरिकहरूमाथि हुने, राजनीतिक, आर्थिक, सामाजिक हरेक किसिमबाट हुने हिंसा नै लैङ्गिक हिंसा भनेर बुझ्छु। प्रायः त अहिले महिलाले महिलामाथि हुने हिंसा नै बढी छ, अनि पुरुषलाई हुने हिंसा पनि बढी छ। पहिला पहिलाको तुलनामा अहिले चाहिँ धेरै नै कम छ त्यो। अनि बालबालिकाहरूमाथि हुने आर्थिक अवस्थामा हुने हिंसा पनि धेरै छ। घरमा सासूले बुहारीलाई गर्ने भयो होइन, अब धनी बुहारी गरिब बुहारी एकै घरमा पऱ्यो भने धनी बुहारीलाई धेरै माया गर्ने, गरिब बुहारीलाई टर्चर मात्र दिने, त्यो चाहिँ बुझ्छु म। अनि हामी अब प्रायः महिलाहरू टाढामा जाने बेला एकल महिलालाई दोषारोपण गर्ने गरी धेरै कुराहरू काट्ने, त्यही हो। महिला पुरुष एक आपसमा सहकार्य गरेर सामाजिक अब समाजमा त्यसको बारे छलफल गरेर त्यसको समाधानतर्फ चाहिँ जानुपर्छ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाको आयोजनामा कम्पोस्ट मल बिक्री वितरण तथा माटोको गुणस्तर विषयमा सहकारी तथा कृषकहरूबीच मंसिर 25 गते सोमबार अभिमुखीकरण कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले माटोको उर्वरा शक्तिका लागि प्राङ्गारिक पदार्थको भूमिका प्रमुख रहने बताउँदै माटोको उर्वरा शक्ति ठिकसँग थाहा पाउन किसानहरूले आफ्नो माटोको परीक्षण प्रयोगशालामा जाँच्नु आवश्यक भएको बताउनुभयो। कृषि क्षेत्रको विकास नै अन्य पूर्वाधारहरूको विकासको आधार भएको बताउँदै उहाँले नेपाल कृषि कर्मको लागि उपयुक्त ठाउँ भए तापनि युवाहरू विदेशी नै समस्याका कारण नेपालमा कृषि प्राविधिकहरूको अभाव रहँदै आएको बताउनुभयो। सरकारले युवाहरूलाई विदेश पठाएर देश युवाविहीन अवस्थामा पुगेको र कृषि भूमि नै बाँझो हुन थालेको प्रसंग जोड्दै प्रमुख प्रजापतिले सरकारले भारतीय तरकारी आयात बन्द गरेमा नेपाली किसानहरूले आफ्नो बालीको उचित मूल्य पाउने र कृषकहरू उत्साहित हुने बताउनुभयो। सरकारले नयाँ नयाँ बिउ बिजन र आधुनिक खेतीको लागि आवश्यक बन्दोबस्त गर्नुपर्ने समेत उहाँले बताउनुभयो। भक्तपुर नगरपालिका कृषि समितिका सदस्य गोविन्द दुवालले गुणस्तरहीन रासायनिक मलको प्रयोगका कारण किसानहरूको उत्पादनमा कमी आएको बताउँदै किसानहरूले अनुदानको मल पनि दोबर मूल्य तिरेर खरिद गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। मानव अधिकार एयरलाइन्स राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्च नेपाल भक्तपुरद्वारा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिलाई मानव अधिकार विश्वव्यापी घोषणापत्र जारी भएको 75औं वर्षको अवसरमा मंसिर 24 गते आइतबार ध्यानाकर्षण पत्र नगर प्रमुखको कार्यकक्षमा हस्तान्तरण गर्नुभएको थियो। सो ध्यानाकर्षण पत्रमा नेपालमा जलवायु परिवर्तनको असर, नियमित प्रकोपहरू, महामारी, सडक दुर्घटना, हिंसा, हत्या जस्ता घटनाहरूका कारण नागरिकहरू असुरक्षित रहेको र वैदेशिक रोजगारी असुरक्षित भएको तथा स्वरोजगारको व्यवस्था कमजोर भएको, जातीय तथा लैङ्गिक विभेद, छुवाछुत जस्ता घटनाहरू भइरहेको, विकास योजना निर्माण गर्दा मानव अधिकारका विषयहरूलाई कम ध्यान दिएको लगायतका विषयहरू उल्लेख रहेको थियो। ध्यानाकर्षण पत्रमा ती विषयहरूमा समस्या समाधान गर्न राज्यका संघ, प्रदेश र स्थानीय तह गरी सबै निकायहरू र सरकारहरू जिम्मेवार हुनुपर्ने समेत उल्लेख गरिएको थियो। ध्यानाकर्षण पत्र बुझ्दै प्रमुख प्रजापतिले स्वच्छ खानेपानी, सफाई र प्रदूषण रहित वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार संविधानले सुनिश्चित गरे पनि व्यवहारमा जनताले उपभोग गर्न नपाएको र रोजगारीको लागि नेपालीहरू विदेश जानुपर्ने दुःखदायी अवस्थाले नेपालको जनताको मानव अधिकार राम्रो उपभोग गर्न नपाएको बताउनुभयो। उहाँले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य र सरसफाई लगायतका कानूनले प्रदान गरेको अधिकारभित्र रही जनताको हितमा कार्य गरिरहेको समेत सो अवसरमा बताउनुभयो।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग घोराही उपमहानगरपालिकाका उपप्रमुख हुमाकुमारी डीसी सहित न्यायिक समितिका पदाधिकारीहरूले मंसिर 24 गते आइतबार भेट गर्नुभयो। भक्तपुर नगरपालिकाको अवलोकन भ्रमणको सिलसिलामा आउनुभएका उक्त टोलीसँग भक्तपुर नगरपालिकाको गतिविधि र न्यायिक समितिको कार्य सम्पादनबारे समेत अनुभव आदान प्रदान भएको थियो। टोलीलाई स्वागत गर्दै नगर प्रमुख प्रजापतिले भक्तपुरका पुराना सांस्कृतिक सम्पदाहरूको संरक्षणलाई विकास गरी भक्तपुर नगरपालिका अगाडि बढिरहेको बताउँदै पर्यटकहरूबाट उठेको पर्यटन शुल्क समेतबाट भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सरसफाई जस्ता जनताका आधारभूत आवश्यकता पूरा गर्दै आइरहेको प्रश्न पार्नुभयो। भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको लगानीकै कारण भक्तपुर शैक्षिक रूपमा अगाडि बढेको समेत बताउनुभयो। त्यसैगरी कार्यक्रममा उपप्रमुख हुमाकुमारी डीसीले भक्तपुर नगरपालिका सुशासन क्षेत्रमा अब्बल भएको आफ्नो थमाइरहेको बताउँदै भक्तपुरको शिक्षा, स्वास्थ्य विकास मोडलबारे अध्ययन गर्ने हेतुले भ्रमणमा आउनु भएको बताउनुभयो। उहाँले भक्तपुरले देशकै लागि मार्गनिर्देशनको रूपमा काम गरिरहेको बताउँदै अन्य स्थानीय तहहरूले शिक्षा, स्वास्थ्य विकास मोडलबारे धेरै कुरा सिक्न सकिने बताउनुभयो। भेटमा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, 6 नम्बर वडा कार्यालयका वडा अध्यक्ष हरिराम सुवाल, कृष्ण प्रसाद कोजु, प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई, घोराही उपमहानगरपालिकाका उपप्रमुख सहित कानूनी मामिला शाखाका प्रमुख पुतला कुमारी देवकोटा, न्यायिक समितिका सदस्यद्वय मानबहादुर जीसी, पवित्रा विश्वकर्मा, मेलमिलापकर्ता संयोजक कमल प्रसाद भट्टराई लगायतका कर्मचारीहरूको उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गतको लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिका लगानी ऐक्यबद्धता विषयक अभिमुखीकरण कार्यक्रम मंसिर 24 गते आइतबार एक कार्यक्रमबीच भक्तपुर नगरपालिकाको सभाकक्षमा सम्पन्न भयो। कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नेपालमा लैङ्गिक हिंसा बढ्नुको मुख्य कारण विद्यमान राजनैतिक व्यवस्था भएको बताउँदै लिङ्गको आधारमा गरिने विभेद र हिंसा नै लैङ्गिक हिंसा भएको बताउनुभयो। उहाँले महिलामाथि हुने घरेलु हिंसामा महिलाहरूकै संलग्नता बढी देखिएको उल्लेख गर्दै हिंसा अन्त्यको लागि सुन्दर नारा भन्दा पनि जनताको भावना अनुसार काम हुनुपर्ने बताउनुभयो। उहाँले महिला हिंसामा कमी ल्याउन शिक्षा र रोजगारीलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनुभयो। नेपालमा 2054 सालबाट नै लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन भए पनि समाजमा त्यसबाट कुनै सकारात्मक सन्देश देखा नपरेको बताउँदै उहाँले लैङ्गिक हिंसा विरुद्धको अभियान सँगसँगै वर्ग व्यवस्थाबारे जनचेतना जगाउन समेत आवश्यक भएको बताउनुभयो। भक्तपुर नगरपालिकाका कार्यपालिका सदस्य रोशनमैंया सुवालले समाजमा महिलामा मात्र हिंसा हुन्छ भन्ने सोच राख्नु गलत भएको बताउँदै समाजमा लैङ्गिक हिंसा अन्त्य गर्न सबैको तर्फबाट पहल हुन जरुरी रहेको बताउनुभयो। त्यसैगरी कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष लक्ष्मी प्रसाद यौमिखाले समाजमा अन्याय अत्याचार न्यूनीकरण गर्दै जानुपर्ने र महिलालाई दाइजो भन्दा पनि शिक्षा जरुरी रहेको बताउनुभयो। त्यसैगरी प्रहरी निरीक्षक सुखदेव पौडेलले भक्तपुरका चारवटा नगरपालिका मध्ये भक्तपुर नगरपालिकामा लैङ्गिक हिंसाको घटनाहरू कम रहेको र लैङ्गिक हिंसाको परिभाषामा महिला मात्र नभई पुरुष पनि समावेश हुने कुरा प्रचार प्रसार गर्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले योमरी पुनेको अवसरमा सांस्कृतिक नगर भक्तपुरको परम्परागत नेवारी परिकार योमरी उत्सव र नगरका विभिन्न क्षेत्रमा रहेका बहाबहीहरू अवलोकन गराउने उद्देश्यका साथ बहाबही चिनौ सम्पदा संरक्षण गरौं भन्ने नारासहित 2080 पुस 14 गते शनिबार सांस्कृतिक सम्पदा पदयात्रा गर्ने भएको छ। कार्यक्रममा नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले 2079 सालमा भक्तपुरको पोखरी चिनौ सम्पदा संरक्षणमा अघि बढौं भन्ने नाराका साथ सांस्कृतिक सम्पदा पदयात्रा गरेको र यो वर्ष भक्तपुरको बहाबही चिनाउने उद्देश्यले बहाबही चिनौ सम्पदा संरक्षण गरौं भन्ने नाराका साथ सो पदयात्रा आयोजना गरिन लागेको बताउनुभयो। उहाँले भक्तपुरमा रहेका सम्पदाहरूबारे स्थानीय जनतालाई जानकारी दिने उद्देश्यले सम्पदा पदयात्राको आयोजना गर्न लागेको बताउनुभयो। सम्पदा चिनाउने, त्यसबारे अध्ययन अनुसन्धान गर्नेहरूलाई पनि अवसर दिने, बहाबहीको अवस्था बुझ्ने र नगरभरि छरिएर रहेका बहाबहीको अवस्थाबारे अभिलेखीकरण गरी नयाँ पुस्तालाई जानकारी दिने समेत कार्यक्रमको उद्देश्य रहेको प्रश्न पार्नुभयो। छलफलमा उपस्थित विभिन्न गुलाबाजा खलका प्रतिनिधिहरूले भक्तपुर नगरपालिकाको सकारात्मक काममा आफूहरूबाट सधैँ साथ र सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। उक्त छलफलमा कार्यक्रममा कोनिया गुलाबाजा खल, विश्वकर्मा गुलाबाजा खल र साकोलान गुलाबाजा खल, इन्द्रवर्ण महाविहार, शिवरात्रि गुठी लगायतका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा 2080 पुस 14 गते शनिबार हुने सांस्कृतिक सम्पदा पदयात्रा भक्तपुर नगरपालिका वडा नम्बर 5 तौमदीबाट सुरु भई भक्तपुर नगरपालिका वडा नम्बर 7 याता गोलमदीमा पुगी सम्पन्न गरिने बताउनुभयो। साथै उक्त पदयात्रा बिहान 11 बजेबाट सुरु हुने समेत बताउनुभयो।
श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा हामीले लैङ्गिक हिंसाको अवस्था, समस्या, भक्तपुर नगरपालिकाका गतिविधिहरू र आवश्यक समाधानका उपायहरू सम्बन्धमा भक्तपुर नगरपालिका महिला बालबालिका तथा समाज कल्याण समितिका संयोजक रोशनमैंया सुवालसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै लैङ्गिक हिंसाको प्रकृति सम्बन्धमा स्थानीय महिलाहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।